Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित विकास सम्बन्धी दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा केन्द्रित रही विगत लामो समयदेखि निरन्तर रूपमा सञ्चालित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा हामी सामाजिक, आर्थिक, पूर्वाधार र मानवीय विकासका कुरा गर्छौँ। दर्शकवृन्द, आज हामीसँग नेपाल लाइफ इन्सुरेन्सले 17 वर्ष पुगेको अवसरमा पत्रकारहरूलाई 7.5 लाख रुपैयाँको स्मार्ट जीवन बीमा निशुल्क प्रदान गरेको समाचारदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति सम्बन्धी भएको छलफल, सिंगापुर रेड क्रसले नेपालमा सञ्चालन गरेको पुनर्निर्माणका परियोजना सम्पन्न र डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको 11औं वार्षिक साधारण सभा सम्बन्धी समाचारसँगै विश्वास नेपालले मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिकहरूको विद्यमान अवस्थाको बारेमा सञ्चारकर्मीहरूसँग गरेको सचेतना कार्यक्रममा उठेका सवालमा तयार पारिएको सकारात्मक रिपोर्ट छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 17 वर्ष पुगेको अवसरमा 7.5 लाख रुपैयाँको स्मार्ट जीवन बीमा निशुल्क प्रदान गरेको छ। कम्पनीले नेपाल आर्थिक पत्रकार समाज सेजनमा आबद्ध 254 आर्थिक पत्रकारलाई 2.5 लाख रुपैयाँ बिमाङ्कको स्मार्ट जीवन बीमा निशुल्क प्रदान गरेको हो। उक्त बीमा लेखमा 2.5 लाखको दुर्घटना बीमा तथा 2.5 लाखको पूर्ण अशक्तता बीमाको थप सुविधासहित 7.5 लाखको बिमाङ्क बराबरको एक वर्षका लागि जोखिम वहन गरेको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले बीमा सम्बन्धी सचेतना बढाउँदै 17 वर्ष पुगेको अवसरमा सामाजिक उत्तरदायित्व अन्तर्गत सेजनमा आबद्ध पत्रकारलाई 7.5 लाख रुपैयाँको बीमा निशुल्क प्रदान गरेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत विवेक झाले जानकारी दिनुभयो।
17th इयरमा गइरहँदा चाहिँ यसलाई एउटा स्पेसल ओकेजनको रूपमा चाहिँ बिमाको अवेरनेस अझ बढी बढोस् र यो बिमा भनेको चाहिँ हाम्रो लाइफमा it's compulsory, यो चाहिँ हामीले गर्नै पर्ने अवस्था हो, किनभने हाम्रो लाइफमा फाइनेन्सियल रिस्क चाहिँ जोडिएको हुन्छ सबैको लाइफसँग। त्यसकै अवेरनेसको रूपमा एउटा जमर्को हामीले सानो प्रयास गरेका हौँ। त्यसमा हामीले आज सेजनका सम्पूर्ण साथीहरूको जीवन बिमा, जसमा एक्सिडेन्टल बेनिफिट र पिटिडी दुईटै फेसिलिटिज जोडेर गरेका छौँ।
स्मार्ट हुनुहोस्, जिम्मेवार बन्नुहोस् भन्ने नारा रहेको स्मार्ट जीवन बीमा योजनाले हरेक तह र तब्काका व्यक्तिलाई दैनिक 10 रुपैयाँका दरले 10 लाखको जीवन बीमा गराउन सकिने नेपाल लाइफ इन्सुरेन्स कम्पनीले जनाएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका लागि बनेको नीति परिवर्तन नहुँदा नेपालको प्राविधिक व्यावसायिक शिक्षा र तालिम आम नागरिकको पहुँचमा नपुगेको सरकारवालाहरूले बताएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति 2012 सम्बन्धी छलफल कार्यक्रममा सहभागी सरकारवालाहरूले यस्तो बताएका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति 2012 ले सम्बोधन गर्न नसकेका विषयलाई आगामी दिनमा सम्बोधन गरिनुपर्ने नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्यामप्रसाद गिरी बताउनुहुन्छ।
नेपाल सरकार शिक्षा मन्त्रालय र यससँग सम्बन्धित थुप्रै मन्त्रालयहरूसँग सम्बन्धित जुन यो व्यावसायिक तालिम छ, सिप छ, यस सम्बन्धी चाहिँ एउटा हाम्रो पोलिसी छ, सन् 2012 मा जारी भएको पोलिसी, टिइभिटी पोलिसी भनेर technical education and vocational training सम्बन्धी नीति, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग सम्बन्धित एउटा नीति छ। यो नीति चाहिँ समयानुकूल परिमार्जनको आवश्यकता छ र यसलाई परिमार्जन गर्ने सन्दर्भमा युएनडिपीको सहयोगमा नेपाल सरकार शिक्षा मन्त्रालयले स्किल भन्ने प्रोजेक्ट मार्फतबाट तपाईँको चाहिँ यसको ट्रेन नीतिलाई रिभ्यू गर्ने प्रोसेसमा छ र यसलाई तपाईँको चाहिँ फेसिलिटेट गर्नलाई युएनडिपीको तर्फबाट तपाईँको एउटा टिम चाहिँ केदेखि यो विषयमा कन्सल्टेसनमा छ। हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लघु घरेलु तथा साना उद्योगको चाहिँ छाता संस्थाको हैसियतले भोलि आउने टिइभिटी पोलिसीमा कस्ता खालका चाहिँ प्रावधानहरू राख्दाखेरि हामीलाई आवश्यक हुने जनशक्ति यहीँबाट प्राप्त हुन सक्छ र यसले तपाईँको चाहिँ देशमा आफ्नै देशमा रोजगारी कसरी सृजना गर्न सकिन्छ भन्ने बारेमा बहस गरिरहेका छौँ र टिइभिटी पोलिसी 2012 ले सम्बोधन गर्न नसकेका र सम्बोधन हुनुपर्ने आवश्यक ठानिएका विषयहरूलाई समेट्ने गरी यो चाहिँ अन्तर्क्रिया कार्यक्रममा आयोजना गरिएको हो।
त्यस्तै सोही कार्यक्रममा बोल्दै शिक्षा मन्त्रालयका पूर्व सचिव जनार्दन नेपालले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका लागि बनेको नीति बजारको माग अनुसार नभएको बताउनुभयो।
बजारको माग अनुरूप तयार गर्ने भने त्यहाँ कल्पना गरियो, तर बजारको माग भनेको त व्यवसायीहरूसँग छलफल नगरिकन त व्यवसाय बजारको माग अनुरूप हुँदैन र त्यो कारणले चाहिँ व्यवसायीहरूसँग छलफल गरेर त्यहाँको आवश्यकतालाई प्रतिबिम्बित गर्न सक्ने गरी पोलिसीमा अलिकति विस्तार हुनु पर्यो भन्ने हिसाबले नै यस किसिमको चाहिँ छलफलको आयोजना गरिएको हो।
नेपाल घरेलु तथा साना उद्योग महासंघको कार्यकक्षमा भएको कार्यक्रममा हालको तालिम नीतिका विषय र नीतिमा आगामी दिनमा समेटिनुपर्ने विषयमा सहभागीहरूले आफ्ना धारणा राखेका थिए। सिंगापुर सरकार र त्यहाँका जनता मार्फत सिंगापुर रेडक्रसले नेपालमा सञ्चालन गरेका पुनर्निर्माणका सबै परियोजना सम्पन्न भएको छ। सिंगापुरका विदेश तथा रक्षा मन्त्री डाक्टर मोहम्मद मालेक बिन असमानले भूकम्प प्रभावित जिल्लामा सञ्चालित पहिलो चरणका सबै कार्यक्रम सिंगापुरको विदेश मन्त्रालय र सिंगापुर रेडक्रसले काठमाडौँमा आयोजना गरेको मानवताका लागि साझेदारी पुनर्निर्माणमा नेपाल नामको एक कार्यक्रममा उक्त घोषणा गरिएको हो। सोही कार्यक्रममा बोल्दै सिंगापुर रेडक्रसका प्रमुख कार्यकारी अधिकृत बेन्जामिन विलियमले भूकम्प लगत्तै सिंगापुर रेडक्रस राहतमा जुट्न सफल भएको र हाल भूकम्पबाट ध्वस्त भएका 44 विद्यालय निर्माण गर्न सफल भएको बताउनुभयो।
This exhibition actually is for us to mark the second anniversary after the tragic earthquake that took place 2 years ago. After the earthquake, Singapore Red Cross decided to support the communities that were affected in Nepal, and we raised funds in Singapore to support the Nepali communities. As a result, we were able to help out in the relief phase with the supply of emergency supplies like food, water, and medical supplies, as well as send relief teams like the medical teams which worked for almost a month in Nepal. But after the relief phase, we wanted to help out in the rebuilding. What we decided to do was to embark on community-based facilities like schools, medical centers, many of which had been destroyed during the earthquake. Eventually, we would commit to building as many as 44 schools and altogether about 60 community-based facilities. This exhibition is to showcase what we have completed, what we are committed to completing in the next few months, and in a nice kind of way to also show the strength of the Nepal-Singapore friendship that is growing because of this adversity.
Singapore रेडक्रसले सञ्चालन गरेका परियोजनाको स्थलगत भ्रमण गर्न र मानवीय सहायताका लागि सञ्चालन गरेका पहिलो चरणका परियोजनालाई औपचारिक रूपमा समापन गर्न नेपाल आएका सिंगापुर रेडक्रसका प्रमुख कार्यकारी अधिकृत बेन्जामिन विलियमले नेपाल रेडक्रससँगको सहकार्यमा केही विद्यालय भवन निर्माण गर्ने योजना रहेको बताउनुभयो।
We have also worked very closely with our movement partners, that means Nepal Red Cross and the International Federation of Red Cross and Red Crescent Societies here in Nepal. In fact, in the early phases, during the relief phases, without the Nepal Red Cross support, our medical teams would not have been able to be deployed here in Nepal. And the great support that they gave, including working with the Qatar Red Crescent. Subsequently, in the rebuilding, we are supporting the Nepal Red Cross in the rebuilding of some schools, which they have started, and we will continue to work with Nepal Red Cross to see what other projects we can support in the rebuilding work that they are doing.
Singapore रेडक्रसले करिब 80 करोडको लागतमा भूकम्पले ज्यादा प्रभाव पारेका गोर्खा, सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लामा सरकारी भौतिक संरचना तयार गरी समुदायलाई हस्तान्तरण गरिसकेको छ। 2072 वैशाखमा गएको शक्तिशाली भूकम्पले क्षति भएका विभिन्न सरकारी विद्यालय, सामुदायिक भवन तथा स्वास्थ्य चौकी बनाएको सिंगापुर रेडक्रसले नेपालमा 15 सामाजिक संस्था मार्फत पुनर्निर्माणको थालनी गरेको थियो। डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपालको 11औं वार्षिक साधारण सभा शुक्रबार राजधानीमा सम्पन्न भएको छ। वार्षिक साधारण सभाले अध्यक्षको वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 72-73 को लेखा परीक्षण प्रतिवेदन समेत पारित गर्दै नयाँ कार्यसमिति समेत चयन गरेको छ।
यो डेभलपमेन्ट ब्याङ्क एसोसिएसनको हरेक वर्षमा साधारण सभा हुन्छ। यसका सबै हाम्रो डेभलपमेन्ट ब्याङ्कका सिओ साहबहरू यसका मेम्बरहरू हुन्छ, सदस्यहरू हुन्छन् र हरेक वर्षमा साधारण सभा हुन्छ र हरेक 2 वर्षको एकचोटि नयाँ पदाधिकारी पनि चयन हुन्छ। यसपालि चाहिँ नयाँ पदाधिकारी चयन गर्ने अवसर परेको छ। यही क्रममा चाहिँ अब हामीले नयाँ पदाधिकारी चयन गर्ने क्रममा छौँ।
नेपालका डेभलपमेन्ट बैंक पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार स्थापना भएको भन्दै डेभलपमेन्ट बैंकर्स एसोसिएसन नेपालका अध्यक्ष कृष्णराज लामिछानेले एउटै ऐन अनुसार स्थापना भएका अन्य बैंक जस्तै विकास बैंकलाई पनि समान व्यवहार गर्नुपर्ने बताउनुभयो।
अब यो सामान्यतया हामी डेभलपमेन्ट ब्याङ्कहरू पनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार स्थापित भएका हुन्। यसमा चाहिँ कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क अथवा के अरे विकास ब्याङ्कहरू पनि त्यही ऐन अन्तर्गत बसेका छन्। हाम्रो चाहना के छ भने एउटै ऐन अन्तर्गत स्थापना भएका हामी विकास ब्याङ्कहरूलाई पनि कुनै पनि चिजमा फरक हुनु भएन, एउटै हुनु पर्यो भन्ने हो। जस्तो एलसीको कारोबार अब हामी पनि ठुलो भइसक्यौँ, 2.5 अर्बको पुँजी पुग्ने भइसक्यो, प्रतिपत्रको कारोबार गर्न दिइदिनु पर्यो, रेमिटेन्सको कारोबार गर्न दिइदिनु पर्यो भन्ने हाम्रो आग्रह छ।
नेपालका विकास बैंकहरूको छाता संगठन डेभलपमेन्ट बैंकर्स एसोसिएसनको 11औं वार्षिक साधारण सभामा विभिन्न विकास बैंकका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, मनोरञ्जन क्षेत्र भनेको मनोरञ्जनको माध्यमबाट व्यवसाय चलाएर आय आर्जन गर्नु हो। मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरू पनि आम अरू पेसामा श्रम गर्ने व्यक्ति सरह नै हुन्, तर समाजमा मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ। आखिर किन, के हामी यसको अन्त्य गर्न सक्दैनौँ? हेरौँ यो रिपोर्ट।
मनोरञ्जन क्षेत्रमा काम गर्ने महिला तथा किशोरीहरूलाई श्रमिकको रूपमा नहेरी उपभोग्य साधनको रूपमा हेरिँदा त्यहाँ कार्यरत महिला तथा किशोरीहरू अहिले पनि विभिन्न समस्यामा पर्दै आएका छन्। समाजमा मनोरञ्जन भनेको यौन क्रियाकलाप हो। मनोरञ्जन क्षेत्रमा कार्यरत सम्पूर्ण श्रमिक यौनकर्मी हुन्। मनोरञ्जन क्षेत्र समाजको विकृति हो भन्ने जस्ता भ्रम अहिले पनि कायमै छ। रेस्टुरेन्ट क्षेत्र, डान्स, दोहोरी, क्याबिन, साना होटलमा कार्यरत श्रमिक महिला तथा बालबालिकाहरूको संख्या नेपालमा बढ्दै गएको छ। मनोरञ्जन तथा सत्कार सेवाका क्षेत्रमा काम गर्ने श्रमिकको संख्या नेपालमा 50,000 भन्दा बढी छ। भूकम्पपछि त झनै मनोरञ्जन क्षेत्रमा लाग्नेहरूको संख्या बढ्दै गएको छ भने आर्थिक, शारीरिक स्वास्थ्यका हिसाबले पनि मनोरञ्जन तथा सत्कार सेवाका क्षेत्रमा कार्यरत श्रमिकहरू असुरक्षित हुनु परेको छ भन्नुहुन्छ विश्वास नेपालकी अध्यक्ष तारा भण्डारी।
मनोरञ्जन तथा सत्कार सेवा भनेर भन्ने गर्छौँ अहिले हामीले चाहिँ हैन। र यसमा चाहिँ अहिले यो सेक्टरमा काम गर्ने चाहिँ लगभग 50 देखि 60 हजारको हाराहारीमा यो सेक्टरमा काम गर्नुहुन्छ नि, बालबालिका पनि त्यतिकै रूपमा काम गर्नुहुन्छ। र अहिलेको अवस्था भन्नुपर्दा जुन पहिलेको अवस्था थियो, पहिलेको अवस्थाभन्दा अहिले चाहिँ झन् झनै यो जुन भूकम्पपछि चाहिँ यो सेक्टरमा चाहिँ धेरै मात्रामा भूकम्प पीडित ठाउँबाट जुन प्रभावित जिल्लाहरूबाट चाहिँ धेरै नै यो सेक्टरमा प्रवेश गरिरहनु भएको छ। र अहिलेको त्यहाँको अवस्था भनेको त्यो जुन बालिकाहरूको भयो, महिलाहरूको भयो चाहिँ अहिले एकदमै दयनीय अवस्थै देखिन्छ। यसमा चाहिँ आर्थिक रूपले होस्, शारीरिक रूपले होस्, स्वास्थ्यको रूपले होस्।
मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिकहरूको हक अधिकारको सुनिश्चितता गरी यस क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको विश्वास नेपालले शुक्रबार मनोरञ्जन क्षेत्र र यस क्षेत्रमा कार्यरत श्रमिकहरूको विद्यमान अवस्थाका बारेमा सञ्चारकर्मीहरूसँग सचेतना कार्यक्रम सम्पन्न गरेको छ। पर्यटनको दृष्टिकोणले मनोरञ्जन क्षेत्र आम्दानीको स्रोत हो। यस क्षेत्रमा लागेर धेरै श्रमिकहरूले परिवार पाल्नेदेखि थुप्रै उदाहरणीय कार्य गरेका छन्। मनोरञ्जन क्षेत्रलाई मर्यादित बनाउन सञ्चारकर्मीहरूको पनि ठूलो भूमिका हुने भएकाले विश्वास नेपालले सञ्चारकर्मीहरूको सहभागितामा सचेतना कार्यक्रम आयोजना गरेको अध्यक्ष तारा भण्डारी बताउनुहुन्छ।
यो सेक्टर भनेको हामीले चाहिँ कसरी लिएछौँ भने पर्यटनको हिसाबले होस् हैन, पर्यटनको हिसाबले त एकदम आम्दानीको स्रोतको हिसाब हो। यसलाई चाहिँ अब त्यहाँ सबैजना नराम्रो छन् भन्न मिल्दैन र उहाँहरूले आफ्नो परिवार पाल्नु भएको छ, छोराछोरी पढाउनु भएको छ, राम्रा राम्रा उदाहरणहरू पनि छन्। तर केही अव्यवस्थित भएको कारणले मात्रै अमर्यादित भएको हो नि त। यो मर्यादित बनाउनको लागि चाहिँ मिडियाको र सञ्चारकर्मीहरूको नै ठुलो भूमिका हुन्छ। हामी एक दुईजनाले बोल्नुभन्दा सञ्चारकर्मीले राम्रोसँग सकारात्मक तरिकाले यो कुराहरू बाहिर ल्याइदिनु भयो भने पक्कै पनि सकारात्मक हुन्छ र त्यहाँको ओनरहरू पनि सकारात्मक हुन्छन् भन्ने चाहिँ मेन उद्देश्यले चाहिँ जुन नबुझिरहेको अवस्था छ नि, कसैले के यहाँ काम गर्ने चाहिँ यो पेसामै स्थापित हुन् भन्ने कुराले बुझिरहेको छ, तर त्यो होइन। श्रमिकको हिसाबले श्रमिकको पर्सपेक्टिभबाट हेरिदिने हो भने पक्कै पनि हामीले के अरे राम्रो व्यवस्थित र मर्यादित गर्न सक्छौँ र यो काम चाहिँ मिडिया मार्फतै गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले आज यो प्रोग्राम चाहिँ अर्गनाइज गरेका हौँ।
मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलालाई समाजले नकारात्मक दृष्टिकोणले हेर्ने हुँदा उनीहरू अन्यायमा परे पनि आफ्नो अधिकारका लागि कतै आवाज उठाउन सकेका छैनन्, जसले गर्दा उनीहरू व्यवसायी तथा ग्राहकहरूबाटै दुर्व्यवहार सहन बाध्य छन्। अझ रेस्टुरेन्ट क्षेत्र कानुनी रूपमा दर्ता नभई सञ्चालन हुने क्रम समेत बढ्दै गएको विश्वास नेपालकी अध्यक्ष तारा भण्डारी बताउनुहुन्छ।
काम लाउने जुन व्यवसायिकहरू हुनुहुन्छ उहाँहरूले नै मानिसहरूमा टर्चर दिने, कुटपिट गर्ने पनि हामीले भर्खरै चाहिँ पाएका छौँ र त्यसैको आधारमा चाहिँ हामी अनुगमन पनि गएका थियौँ होइन। त्यहाँनिर चाहिँ हामीलाई राम्रोसँग रेस्पोन्स पनि भएन र उहाँले चाहिँ जुन त्यहाँको ओनर हुनुहुन्थ्यो उहाँले चाहिँ म ओनर होइन भनेर उहाँले हामीलाई लुकाउन खोज्नुभयो र नामहरू हामीलाई नभन्ने होइन, के अरे हामी माथि नै दुर्व्यवहार होला कि जस्तो पनि हामीले त्यहाँनिर के अरे जुन हामीले सरकारी कार्यालयको मान्छेहरू लिएर जाँदासम्म पनि हामीलाई त्यहाँ के अरे उहाँहरूले आफ्नो आधिकारिक कुराहरू केही पनि बताउनु भएन। र यो सेक्टरमा चाहिँ अब धेरै भनेको चाहिँ अब के अरे दर्ता नगरी चलाएका रेस्टुरेन्टहरू चाहिँ एकदमै धेरै नै छ।
सङ्घ संस्थाले मनोरञ्जन क्षेत्रलाई व्यवस्थित बनाउन जति नै काम गरे पनि सरकारको साथ र सहयोग बिना त्यो पूरा हुन सक्दैन। मनोरञ्जन क्षेत्रलाई व्यवस्थित गर्नका लागि सर्वोच्च अदालतले जारी गरेको निर्देशिका 2065मा कामदार, व्यवसायी तथा ग्राहकको काम, कर्तव्य तथा अधिकारको बारेमा उल्लेख गरेको भए पनि निर्देशिका अक्षरशः कार्यान्वयन नहुँदा समस्या बढेको छ। भएका नीति नियमको पालना गर्दै अपुग नीति नियम बनाए मनोरञ्जन क्षेत्र व्यवस्थित हुने थियो भन्नुहुन्छ विश्वास नेपालकी कार्यकारी निर्देशक बालकुमारी आले।
हामीले अहिलेसम्म यो सेक्टरमा जति जे जे काम गरे पनि हाम्रो कामले यो सेक्टर व्यवस्थित हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छैन, हामी भन्दैनौँ। तर यो सेक्टरलाई व्यवस्थित बनाउनको लागि चाहिँ यसमा सरकारी पहल नै अति आवश्यक छ होइन। जसले गर्दाखेरिमा हामी त अहिले ठुलो भन्दा पनि जुन हाम्रो 2065 सालमा नै एउटा निर्देशिका जारी गरिएको छ यो सेक्टरको लागि र त्यो निर्देशिका कार्यान्वयन भएको नभएको भनेर मोनिटरिङ र कारबाही गर्नको लागि एउटा मोनिटरिङ एन्ड एक्सन कमिटी बनेको छ, म्याक। त्यो कमिटी चाहिँ एकदमै निरन्तर रूपमा यो क्षेत्रमा लाग्नु पर्यो, त्यो निर्देशिका जारी हुनु पर्यो। निर्देशिका सँगसँगै जारी गर्नु सँगसँगै चाहिँ यो क्षेत्रको लागि पनि एउटा छुट्टै किसिमको नीति नियमहरू सरकारबाट बनाइनु पर्यो र सरकारले चाहिँ यो सेक्टरलाई अलिकति विशेष नजर लगाएर चाहिँ पहल गरिदियो भने पक्कै पनि यो सेक्टर चाहिँ व्यवस्थित हुन्छ।
मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरू मनोरञ्जनका साधन हुन् र यिनीहरूलाई प्रयोग गर्नुपर्छ भन्ने मानसिकता नहटेसम्म मनोरञ्जन क्षेत्र व्यवस्थित हुन सक्दैन। अहिले पनि 50,000को हाराहारीमा मनोरञ्जन क्षेत्रमा महिलाहरू काम गरिरहे पनि यस क्षेत्रमा काम गर्ने महिलाहरूले अझै पनि श्रमको उचित पारिश्रमिक, परिचय पत्र, नियुक्ति पत्र पाउन सकेका छैनन्।
श्रमिकको अवस्थाको कुरा गर्नु पर्दाखेरिमा फरक फरक किसिमको अवस्था छ हैन। अब यहाँ 15 वर्ष अगाडिदेखि काम गर्ने श्रमिकहरू पनि हुनुहुन्छ, भर्खरै प्रवेश गर्ने श्रमिकहरू पनि हुनुहुन्छ। उहाँहरूको स्थिति हेर्ने हो भने फरक किसिमकै देखिन्छ। भर्खर प्रवेश गर्नेको छुट्टै माग छ, छुट्टै समस्या छ। त्यहाँ धेरै निरन्तर समयदेखि काम गरिरहनु भएकाहरूको छुट्टै किसिमको प्रवृत्तिहरू छ हैन। जसले गर्दा त्यहाँका श्रमिकहरू चाहिँ जति समयदेखि काम गरे पनि उहाँहरू शोषित चाहिँ हुनुहुन्छ, श्रमबाट एकदमै शोषित हुनुहुन्छ। श्रम ऐनले तोकेको कुनै पनि श्रम पारिश्रमिक पाएकै छैन, बिदाको सुविधा छैन, नियुक्ति पत्र छैन, कुनै पनि किसिमको सेवा सुविधाहरू छैन। उनीहरूलाई आवश्यक किसिम पर्ने कुनै किसिमको तालिमहरू पनि व्यवस्था गरिँदैन, जसले गर्दा त्यहाँको श्रमिकहरूलाई चाहिँ सामाजिक इज्जत पनि छैन। त्यो सामाजिक इज्जतको खोजी गर्दै जाँदाखेरि उनीहरू वैकल्पिक पेसाको खोजी गर्न थालेका छन्। वैकल्पिक पेसाको खोजी त के त भन्दा वैदेशिक रोजगारीको खोजी गर्दै जाने क्रममा उहाँहरू अलिकति यो भिजिट भिसामा विदेश जाने सङ्ख्या धेरै, जसले गर्दाखेरिमा गैर कानुनी रूपमा चाहिँ उहाँहरू विदेश जाने, विदेश पनि उहाँहरू एयरपोर्टबाट होइन इन्डिया मार्फत हुँदै जाने, जसले गर्दा उहाँहरू यहाँ त शोषित हुनुभयो भयो, वैदेशिक रोजगारमा जाँदाखेरिमा पनि उहाँहरू बेचिने, विभिन्न किसिमको शोषणमा पर्ने र विभिन्न किसिमको यातनाहरू भोग्न पर्ने समस्याहरू चाहिँ श्रमिकमा नै छ।
जबसम्म राज्यले मनोरञ्जन क्षेत्रहरू जस्तै क्याबिन, डान्स, मसाज पार्लरहरूलाई स्पष्ट कानुनी दायरामा ल्याई उनीहरूको दर्ता र नवीकरणको प्रक्रियालाई संस्थागत गर्न सक्दैन, तबसम्म यो क्षेत्र सुरक्षित हुँदैन। पछिल्लो समय सञ्चार माध्यमबाट मनोरञ्जन क्षेत्रमा कार्यरत श्रमिकहरूको बारेमा प्रकाशन तथा प्रसारण हुने समाचार तथा लेख रचना श्रमिकको पक्षमा नहुँदा त्यसले समाजमा विभिन्न असर पारेको भन्दै सञ्चार माध्यमका प्रतिनिधिहरूलाई त्यस्ता विषयका समाचार प्रकाशन तथा प्रसारण गर्दा त्यस क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग सहकार्य र समन्वय गर्न समेत विश्वास नेपालले सञ्चारकर्मीहरूसँग आग्रह गरेको छ।
दर्शकवृन्द, मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकप्रति समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने बेला भएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआइडीले उत्पादन गरेको हो। हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्छन्। तपाईहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस्त आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA.